नमस्कार मित्रहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी सिक्नेछौँ माइक्रोसफ्ट एक्सेसमा क्यालकुलेटर बनाउन। अब हामीले माइक्रोसफ्ट एक्सेसमा क्यालकुलेटर बनाउनको लागि सुरुमा एक्सेसमा जानुपर्छ। सुरुमा होम मेनुमा गएर, स्टार्ट मेनुमा गएर हामीले एक्सेस ए पनि सर्च हान्यो भने आइहाल्छ। ACCESS हानेपछि हाम्रो माइक्रोसफ्ट एक्सेस खुल्नेछ र त्यसपछि हामीले ब्ल्याङ्क डाटाबेस भन्ने योलाई चुज गर्नुपर्ने हुन्छ। यसलाई चुज गरिसकेपछि हामीले यसको नाम दिनुपर्ने हुन्छ। अब हामी यसलाई कुन नामले सेभ गर्ने भनेर यसको नाम दिनुपर्ने हुन्छ है। मैले SPJC1 यसको नाम दिएँ र हामीले सिम्पल्ली क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। अब क्रिएटमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। हामीले क्यालकुलेटर बनाउनको लागि हामीले सिम्पल्ली अरू केही गर्नु पर्दैन, यो फर्म डिजाइनमा जानुपर्छ। फर्म डिजाइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि हामीले यहाँबाट एउटा बटनलाई ल्याउनुपर्छ। एउटा बटनलाई लिएर ठ्याक्क बिचमा राख्नुपर्छ। यसलाई क्यान्सल गर्नुपर्छ है। यसमा चाहिँ हामीले अब क्यालकुलेटर बनाउँदैछौँ, यसको नाम चेन्ज गर्नुपर्छ। यसको नाम क्यालकुलेटर राख्नुपर्छ। यसको नाम क्यालकुलेटर राख्नुपर्छ र यसको साइज अलि ठुलो बनाइदिन्छौँ हामी। यसको साइज अलि ठुलो बनाइदिन्छौँ। यसको फन्ट साइज ठुलो बनाउनको लागि फर्मेटमा जाने, फर्मेटमा गइसकेपछि यहाँबाट हामीले यसको साइज पनि बढाउन सक्छौँ। यसको कलर हाल्नको लागि फन्ट कलरमा क्लिक गरिसकेपछि आफै अटोमेटिक यसमा कलर आउँछ। र यस्तो गरिसकेपछि फेरि हामीले डिजाइनमा आउनुपर्छ। डिजाइनमा आइसकेपछि यो टेक्स्ट बक्सलाई हामीले चुज गरेर यहाँ राख्नुपर्ने हुन्छ। टेक्स्ट बक्सलाई हामीले चुज गरेर यहाँ राखिसकेपछि अलि यसको साइजहरू मिलाउनु पर्ने हुन्छ। हामीले यसको साइज मिलाउनु पर्ने हुन्छ। अब सुरुमा चाहिँ एउटा enter first name FIRST, first number NUMBER, enter first number भनेर यसमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसमा इन्टर फर्स्ट नम्बर हालेपछि यसलाई हामीले अहिले यसको साइजहरू चाहिँ हामीले यसको मिलाउनु पर्छ, किनभने यो हाम्रो साइज मिलाउनु पर्छ सुरुमा, पछि हामीले मिलाउनै पर्दैन है त। यस्तो साइज मिलाउनु पर्छ र अब यसको फन्ट कलरलाई हामी यहाँबाट बोल्ड गरिदिन्छौँ र यसको साइज पनि अलि ठुलो बनाइदिन्छौँ। र यसको ब्याकग्राउन्ड कलर हामी चाहिँ ब्याकग्राउन्ड कलर हाल्नको लागि यहाँबाट जानुपर्छ है। ब्याकग्राउन्ड कलर यस्तो हुन्छ र यसमा पनि हामी ब्याकग्राउन्ड कलर हाल्न सक्छौँ यसै गरी। अब यो दुइटैलाई सेलेक्ट गर्नुपर्छ। यो दुइटैलाई सेलेक्ट गर्ने र कन्ट्रोल सी कन्ट्रोल भी गर्ने, कन्ट्रोल सी र कन्ट्रोल भी गरेर दुई तिनचोटि गर्नुपर्छ है। यसरी गर्नुपर्छ। अनि फर्स्ट अब सेकेन्ड नम्बर भनेर लेख्नुपर्छ। यसमा सेकेन्ड नम्बर भनेर यसमा लेखिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यसको साइज अलि हामीले मिलाउनु पर्ने हुन्छ। यसको साइज हामीले आफैले मिलाउनु पर्ने हुन्छ। यस्तो अलिअलि मिलाइदिन्छु म। र यसमा चाहिँ हामीले यो सबै काटेर यो सबैलाई हटाएर पर्सेन्टेज लेख्नुपर्ने हुन्छ। पर्सेन्टेज लेख्नुपर्ने हुन्छ र यसमा पनि हामीले काटेर रिजल्ट लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले रिजल्ट लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले रिजल्ट लेख्नुपर्ने। रिजल्ट लेखिसकेपछि हाम्रो यहाँ रिजल्ट सो हुन्छ। त्यही भएर चाहिँ अहिले हामी यसको फर्म मात्र डिजाइन गरिराखेका छौँ। यो क्यालकुलेटर कस्तो देखिन्छ भनेर यसको डिजाइनिङ मात्र हामी गरिराखेका छौँ। त्यही भएर चाहिँ हामीले अहिले नै यसका सम्पूर्ण पार्टहरूलाई चाहिँ यतैबाट हामीले एडिट गरेर चाहिँ र आफ्नो क्यालकुलेटर जस्तै बनाउन सकिन्छ। र अब हामीले खास कुरा चाहिँ सिक्नुपर्ने भनेको डिजाइनमा जानुपर्ने हुन्छ र त्यसपछि हामीले एउटा बटन राख्नुपर्ने हुन्छ। यो साइडमा एउटा बटन राखिसकेपछि हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। क्यान्सल गरिसकेपछि अब यस्तो हुन्छ, यसमा हामीले प्लस राख्नुपर्ने हुन्छ, यसमा हामीले प्लस राख्नुपर्ने हुन्छ। यसमा प्लस राखिसकेपछि हामीले यसलाई फेरि सेलेक्ट गरेर CV control C control V गरेर हामीले यसलाई दुई चारवटा बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब यहाँ माइनस राखिदिनु पर्ने हुन्छ, यहाँ गुणन राख्नुपर्ने हुन्छ, गुणन पनि गर्न सकिन्छ, त्यही भएर चाहिँ हामी गुणा पनि राख्न सक्छौँ। र स्ल्यास भागा गर्नको लागि र पर्सेन्टेज निकाल्नको लागि कति पर्सेन्ट छ भनेर राख्नको लागि पर्सेन्टेज, र यसको फेरि कन्ट्रोल सिभी गरेर हामी यसको आकार अलि ठुलो बनाएर हामी यसलाई चाहिँ यहाँ फिट गरिदिन्छौँ र यसमा लेखिदिन्छौँ हामी क्लियर भनेको चाहिँ यो हामी क्लियर गर भनेको चाहिँ यो सफा गर्नको लागि। जस्तै हामी क्यालकुलेटरमा कुनै हिसाब गर्दैछौँ भने अब त्यसलाई हटाएर अर्को बनाउनु पर्यो भने क्लियरमा क्लिक गर्ने बित्तिकै यो सब हट्नेछ। त्यही भएर यो क्लियर बटन पनि राखिदिन्छौँ र एकैछिन हामी यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिन्छौँ र हामी यसलाई डिजाइनमा गएर भ्यूमा गएर हामी यसलाई फ्रम भ्यू भनेर हेर्न सक्छौँ र यस्तो भएको छ हाम्रो फर्म। अब यहाँ इन्टर सेकेन्ड नम्बर भन्नेमा अलि मिस्टेक छ, त्यही भएर हामी भ्यूमा गएर डिजाइन भ्यूमा गएर यसको साइज अलि मिलाइदिन्छौँ, यसको साइज अलि मिलाइदिन्छौँ हामी र यसलाई अलि यो साइडमा राखिदिन्छौँ। ल अब फेरि भ्यूमा गएर फर्म भ्यूमा गएर हेर्दाखेरि हेर्नुहोस् अब सबै एकदम रेडी छ। अब पालो आउँछ हाम्रो यसको अनबाउन्डेडमा गएर चाहिँ अब हामीले चाहिँ यसको ओथरमा गएर चाहिँ यसको नेम राख्नुपर्ने हुन्छ। नेम किन राख्नुपर्छ भन्दाखेरि पछि हामीले यसमा सूत्र लाउँदाखेरि चाहिँ यसको सूत्रहरूलाई चाहिँ हामीले यसको नाम दिँदाखेरि चाहिँ एकदम राम्रोसँग यसको नाम आओस् भनेर। अब यसको अनबाउन्डमा गएर हामी अनबाउन्डमा क्लिक गर्नुपर्छ। सुरुमा अनबाउन्डमा क्लिक गरेपछि यहाँ साइडमा ओथर भन्ने अप्सन छ, यसमा नेम भन्ने अप्सन छ। नेममा चाहिँ हामी यसको NUM1 राखिदिन्छौँ, जस्तै नम्बर 1 राखिदिन्छौँ। अब त्यसै गरी अर्कोमा पनि हामी त्यही सेम प्रोसेसमा NUM2 राखिदिन्छौँ र अर्को पर्सेन्टेजमा हामी यसको नाम चाहिँ PER राखिदिन्छौँ। पर्सेन्टेजमा हामी PER राखिदिन्छौँ भने अब रिजल्टमा चाहिँ हामी यसको रिजल्ट नै राखिदिन्छौँ। यसै गरी तपाईँहरू पनि राख्नुहोला र हाम्रो यो तयार भइसकेको छ। अब हामीले चाहिँ यो प्लस भन्ने अप्सनमा क्लिक गर्नुपर्छ र इभेन्टमा गएर चाहिँ हामीले यो तल एरोलाई चाहिँ इभेन्ट प्रोडक्टर भनेर यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अटोमेटिक हाम्रो यो सूत्र लाउने ठाउँ ओपन हुन्छ। अब हामीले प्लसमा क्लिक गरेका थियौँ, त्यही भएर अब प्लसको सूत्र हामीले लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ म लेखिदिन्छु RESULT result बराबर VAL कोष्ठ खोल्ने, अघि हामीले नाम दिएका थियौँ त्यो नामलाई राख्ने। अब जस्तै NUM1 राखेका थियौँ हामीले, नम्बर 1 राखेका थियौँ, कोष्ठ बन्द गर्ने र प्लसको आइकन दिने, हामीले प्लस साइन दिने र VAL लेख्ने फेरि र कोष्ठ खोल्ने NUM number 2 लेख्ने, कोष्ठ बन्द गर्ने। र त्यसै प्रोसेसलाई हामी अब यसलाई हामी सिलेक्ट गर्छौँ, किनभने पछि हामीले लेख्दाखेरि भिडियो लामो हुन्छ। यसलाई यहाँबाट क्लोज विन्डोज गरिदिने र यसमा गएर हामीले चाहिँ कन्ट्रोल प्लस F11 थिचे पनि यो ब्याक हुन्छ। र अब फेरि त्यसै गरी हामी माइनसमा जान्छौँ र यो एरोमा क्लिक गरेर यसमा क्लिक गरिसकेपछि हामी थ्री डटमा क्लिक गरेर हामीले कन्ट्रोल भी गर्नुपर्ने हुन्छ र अरू सबै सेम हुन दिनुपर्छ र यो प्लसको आइकनलाई चाहिँ हामीले माइनसको आइकन बनाउनु पर्ने हुन्छ। र त्यसै गरी फेरि हामीले यसलाई क्लोज गरिदिनु पर्ने हुन्छ, यसलाई यहाँबाट क्लोज गरिदिनु पर्ने हुन्छ। फेरि अब इन्टुको अप्सनलाई हामीले क्लिक गरेर चाहिँ यसमा चाहिँ अब फेरि हामीले कन्ट्रोल भी गरेर चाहिँ यो प्लसको साइन छ, यसमा चाहिँ हामीले इन्टुको साइन राख्नुपर्ने हुन्छ, गुणनको साइन। र फेरि यसलाई यहाँबाट क्लोज गरेर फेरि अब स्ल्यास अब भागाको यसलाई फेरि थ्री डटमा गएर चाहिँ सेम प्रोसेस भी गरेर चाहिँ प्लसको साइनमा चाहिँ हामीले चाहिँ स्ल्यासको साइन दिनुपर्ने हुन्छ। त्यसै गरी फेरि यसलाई क्लोज गर्ने। अब पर्सेन्टेजको छ, अलि यो गाह्रो हुनेछ हैन। पर्सेन्टेजमा हामीले पर्सेन्टेजमा के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ सुरुमा चाहिँ पिआर, हामीले उता पर्सेन्टेजको नाम दिँदाखेरि पिआर दिएका थियौँ। पर्सेन्टेजको लागि चाहिँ हामीले पिआर लेख्नुपर्ने हुन्छ, बराबर रिजल्ट इन्टु भिएल भ्याल, अनि त्यसपछि हामीले NUM2 लेख्नुपर्ने हुन्छ। num2 लेखेपछि कोष्ठ बन्द गर्नुपर्छ र स्ल्यास 100 हानेपछि चाहिँ हाम्रो पर्सेन्टेजको सूत्र कम्प्लिट हुन्छ। त्यसपछि यसलाई फेरि क्लोज गरेर हामीले चाहिँ अब क्लियरको सूत्र लाउनु पर्ने हुन्छ। सेम प्रोसेस गरेर थ्री डटमा गएर चाहिँ हामीले क्लियरको फर्मुला लगाउँछौँ। अब क्लियरको फर्मुला छ NUM1 बराबर space double inverted comma space double inverted comma, त्यसपछि NUM2 बराबर space double inverted comma double inverted comma PER percentage बराबर double inverted comma space double inverted comma enter. त्यसपछि चाहिँ हाम्रो रिजल्ट आउँछ, result space is equal to double inverted comma double inverted comma enter गर्नुपर्छ। इन्टर गरिसकेपछि अब हामीले NUM2 MUN1 लेख्दा पनि भयो, 1 लेख्दा राम्रो हुन्छ। र त्यसपछि dot dot SETFO set focus लेख्नुपर्ने हुन्छ है। हामीले चाहिँ यहाँ सेट फोकस लेखेको तल पनि आइसकेको छ, सेट फोकस लेख्नुपर्ने हुन्छ। यसमा डबल क्लिक गरिसकेपछि यो अटोमेटिक हुन्छ। अब हामीले यसलाई फेरि क्लोज गर्नुपर्ने हुन्छ र अब हाम्रो प्रोसेस भनेको सफल भइसकेको छ। र फेरि भ्यूमा गएर चाहिँ हामी फ्रम भ्यूमा गएर चाहिँ हाम्रो क्यालकुलेटर हेर्न सक्छौँ। र यसमा 100 प्लस 100 कति हुन्छ एकछिन हेरेर तपाईँहरूलाई भन्छु है म। 100 प्लस 100 200 हुन्छ। अब माइनस 100 माइनस 100 0 हुन्छ। 100 इन्टु 100 10,000 हुन्छ हैन। अब यसलाई क्लियर गर्नु छ भने, हामीले यसलाई हटाउनु छ भने यसरी गर्न सकिन्छ। आजको भिडियो यहीँसम्म छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ।